हेर नानी हो, तिमीहरूले मलाई राम्रोसँगले चिनेका पनि छैनौ। सानै छँदा मैले यो गाउँ छोडेर माइत गएर बसेकी थिएँ। किन भनेर नसोध, मेरो कहानी लामो छ र यति बेला तिमीहरू हामीसँग दुश्मन बन्दै रहेछौ। खास के कारणले भएको हो मलाई तिमीहरूले बुझाइदेऊ त नानी हो।
कजिनी साहब, दुश्मन हुन रहर होइन, बाध्यता हो। हामी सानो काजीको कारणले दुश्मन बनेका हौँ। अरूले सिकाएर भन्नुभएको हो कि साँच्चीकै भन्नुभएको हो? भन्नै नहुने कुरा भन्नुभयो।
हो कजिनी साहब, हजुरको छोराले हाम्रो भाउजूको पेटमा भएको बच्चा मेरो हो भनेर झगडा गर्न थाल्नुभयो। त्यस पछाडि आमाले भाउजूलाई नराम्रो गरी भन्नुभयो। त्यसपछि हामीले हात उठाएका हौँ। ल भन्नुहोस्, यसमा दोष कसको हो?
मेरो छोराको बानी कस्तो छ, के गर्दैछ भन्ने कुरा राम्रोसँग मलाई थाहा छैन। अब बिस्तारै थाहा हुन्छ। र अब हाम्रो दुश्मनी बिस्तारै सल्ट गर्नुपर्छ। हाम्रो सानो गाउँलाई राम्रो बनाउनुपर्छ। अब तिमीहरू पनि पढेकै होला, पढेको मान्छेले बुझ्नुपर्छ।
हो कजिनी साहब, हामीले बुझ्छौँ, तर हजुरहरूले हामीलाई गरिब हो भनेर हेपेर होच्याएर बोल्नु भएन। हजुरहरूलाई हामीले मान सम्मान गर्छौँ, हजुरहरूले पनि हामीलाई गिराएर बोल्नु भएन नि।
यदि हाम्रो भाउजूले टर्चर सहन नसकेर आत्महत्या गर्नुभयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यस्तो घटना हजुरहरूमाथि आइपर्यो भने के गर्नुहुन्छ भन्नुहोस् त?
मैले बुझेको छु नानी हो, म छोरालाई सम्झाउँछु। सायद कसैले उचालेर होला। ल अहिले म गएँ।
बाहिर आइज, छोरालाई ल्याएको छु मैले। ल छोरा, तँलाई यदि मेरो माया लाग्छ भने, बाउआमाको इज्जत जोगाउन चाहन्छस् भने यथार्थ भन। झुट बोलेको भए गएर माफी माग। यदि कसैले भन्न लगाएको हो भने को हो त्यो भन।
हो बुवा हजुर, मलाई कसैले पैसा दिन्छु मेरो हो भन्दै भन्न लगाएको हो। मैले पनि पैसाको लोभमा हजुरहरूको इज्जतमा दाग लगाउन पुगेँ, त्यसको लागि मलाई माफ गरिदिन्छु।
भन्नुहोस्, तपाईँलाई कसले पैसा दिएर यस्तो भन्नु लगाएको? निर्धक्क भएर भन्नुहोस्।
मलाई रानी पुतलीले भन्न लगाएको हो।
होइन सानो काजी, तपाईँको दिमागले काम गर्न छोड्यो कि क्या हो? मलाई त्यसै आरोप लगाउनुहुन्छ त लाज लाग्दैन?
लाज मलाई होइन, तपाईँलाई लाग्नुपर्ने हो। आफ्नो छोरा बुहारीको जिन्दगीसँग खेल खेल्नको लागि तपाईँको कानको सुन बेचेर मलाई पैसा दिन्छु भन्नुभएको हो कि होइन? अझै मलाई लाज लाग्दैन भन्नुहुन्छ?
वाह आमा वाह, कति राम्रो भूमिका निभाउनु भयो। मलाई त पहिलादेखि नै शङ्का लागिरहेको थियो। धिक्कार छ तपाईँ जस्तो आमालाई।
सबैभन्दा पहिला त आफूले आफूलाई भाग्यमानी ठान्नुहोस्, किनकि राधा भाउजू जस्तो असल बुहारी पाउनु भएको छ। आफू पल पल मरेर पनि तपाईँको खुसी चाहनु भएको छ। योभन्दा धेरै के चाहनुहुन्छ तपाईँ?
तिमीहरूले मलाई जे भने पनि केही फरक पर्दैन, किनकि म मेरो ठाउँमा सही छु। सानो काजीले झुट्टो आरोप लगाउनु भएको हो।
तिमी चुप लाग रानी पुतली, अब तिम्रो औकातले सिमाना नागिसक्यो। तिमी जस्तीले गर्दा मेरो गाउँ बिग्रिसक्यो। तिमी जस्ती आमाले गर्दा यी नमुना नानीहरूले दुःख खेप्नु परेको छ। र तिमी जस्तो सासूले गर्दा यस्ती सोझी बुहारीले पल पल मरेर जिउनु परेको छ। अब यसको सजाय तिमीले एक एक गरी भोग्नै पर्छ, याद गर।
काजीबा, सजायको कुरा नगर्नुहोस्। गल्ती मान्छेबाट नै हुने हो र सुध्रिने मौका पनि दिनुपर्छ। हजुरहरू आउनुभयो, यथार्थ बताइदिनु भयो, योभन्दा ठुलो कुरा मेरो लागि के नै हुन सक्छ र? सायद अब त मेरो पेटमा भएको बच्चाले पनि न्याय पाउँछ कि भन्ने आशा गरेकी छु।
आमा, राधाको कुरा सुनेर हजुरको मन पग्लिएन? मैले त जङ्गलबाट आउने बेला नै भनेको थिएँ, मलाई जति पीडा दिए पनि राधालाई केही नभन्नुहोस् भनेर, किनकि राधालाई पीडा दिनु भनेको मेरो शिरमा थुक्नु हो भनेर। खै कहाँ गए तपाईँका ती बाचाहरू? अनि किन बदलियो मन?
देउता खोज्न मन्दिर जानु पर्दैन आमा, मन सफा हुनुपर्छ, भगवान आफै मनमा हुन्छ, बुझ्नुभयो? अब हामी गाउँतिर हिँड्दाखेरि के भन्छन् थाहा छ तपाईँलाई? अपराधीको छोराछोरी भन्छन्। अनि हामीले के जवाफ दिने भन्नुहोस् त?
तिमीहरूसित बोल्न सक्दिनँ म।
ल, मैले मेरो र छोराको कर्तव्य पुरा गरिहालेँ, अब हामी जान्छौँ।
हस् हुन्छ काजी बा, हजुर आएर हामीलाई साथ दिनुभयो, हामी ढुक्क भयौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मात्रै किन, जान पछि पछि लाएर आफ्नै आमाको शत्रुलाई हात जोडेर धन्यवाद।
तिमीहरूको आमाले गर्दा म पनि गलत पक्षमा लागेँ, त्यसको लागि मलाई माफ गरिदिइहाल्नु। अब जे जे भयो त्यो सबै भुलेर अगाडि बढ्नुपर्छ है बा।
आइन्दा अरूले उचालेको भरमा नउचालिनु होला।
ल तिमीहरू सबैजना मिलेर बस, झगडा नगर। हिँड छोरा, जाऊ।
तिमीहरू त्यो काजी कुरा सुनेर मलाई नराम्रो भन्यो होइन? पख, तिमीहरू सबैजनाको नाम लेखेर आत्महत्या गरिदिन्छु।
आमा, हजुरलाई कसले नराम्रो गरेको छ र? कसैले पनि नराम्रो गरेको छैन। यस्तो मर्ने कुरा नगर्नुहोस् न।
जानुस् जानुस् मर्नुस्, हेर्छु हामी पनि कतिको हिम्मत रहेछ तपाईँको। खै कुनि एउटा क लेख्न नजान्ने मान्छेले हाम्रो नाम लेखेर मर्ने कुरा पनि पत्याउने गर्नु नि।
भयो भयो, तिमीहरू पनि चुप लाग र आमा पनि चुप लाग्नुहोस्। तपाईँले कसैले के भनेको छैन।
के भयो बुढा, कुरा के रहेछ? कुरा मिलाउनु भयो कि झगडा गरेर आउनु भयो?
किन झगडा गर्नु? खेल खेल्ने मेन नायक के रानी पुतली रहेछ, यसो सम्झाएर आएको नि।
ए भनेपछि खेल त्यसले पो खेलेर फसाउन आँटेकी रहेछ मेरो छोरालाई। अनि दुई चार थप्पड हान्नु भएन त्यो चोथाल्नीलाई?
अब महिलामाथि हात हाल्ने कुरा भएन, बाबुलाई पैसा दिन्छु झुट बोल्दै भनेर बोल्न लगाएको रहेछ।
यो पनि त्यस्तै छ क्या, काजीको छोरा होस्, तँलाई के को कमी थियो र पैसामा बिक्छस्? झन्डै हाम्रो बेइज्जत भएको, म त डरले मरिगएको थिएँ।
के गर्नु त म आज पैसा दिन्छु भनेपछि मनले अरू केही सोचेन, ध्यान त्यतै मात्र गयो। के गर्नु त?
अब यसलाई एउटा केटी खोजेर बिहा गरिदिनुपर्छ, अनि बल्ल सुध्रिन्छ यो।
त्यसो नभनी छैन बुवा हजुर, म कहाँ बिग्रेको छु र? सानोतिनो गल्ती त भइहाल्छ नि। त्यही पनि अब म गल्ती गर्दिनँ। तर बुवा हजुर, बिहे गर्ने कुरा चाहिँ नगरिस है। पहिला म आफ्नो खुट्टामा उभिन सिक्छु, अनि त्यसपछि गरौँला नि बिहे।
तेरो खुट्टामा तँ आफै उभिन सिक्नुभन्दा पहिला हाम्रै खुट्टामा बन्चाएर हान्लास् भन्ने डर भइसक्यो।
ए म हजुर, मैले भने त अब त्यस्तो हुँदैन भनेर बुझिस न।
चुप लाग तिमीहरू, साह्रै भोक लागेको छ, केही खाजा खाउ न।
ए खाजा मैले बनाएर राखेको छु, ल हिँड्नुहोस्। आइज बाबु।
होइन, अलि जागर लाएर काम गर। जब एउटा बच्चा पेटमा आउँदा पनि के को ढलक ढलक हो र कि चाचावटै पाउन लाइस एकैचोटि?
आमा, पहिलोचोटि भएर होला धेरै नै गाह्रो भएको छ। निहुरिन पनि हुँदैन, बच्चा बाङ्गो पो बसेको छ कि।
रम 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 रम, कसैले नपाएको बच्चा को अलक्षिणाले पाउन लाइछस् होइन? हाम्रो पालामा त जङ्गलमा गएर घाँसको भारी ल्याएर बच्चा पाएको थियौँ, तिमीहरूको पालामा त हाइसुख छ।
खै आमा, मलाई मात्र यस्तो भएको हो कि अरूलाई पनि हुन्छ? धेरै नै गाह्रो भइराखेको छ। आमा भन्ने शब्द त्यत्तिकै बनेको होइन रहेछ। पेटमा हुँदा त यति धेरै गाह्रो भएको छ, जन्मिने बेलासम्म झन् कुन हालत होला।
हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भनेको यही हो।
मलाई धेरै नखरा पारेको मन पर्दैन। खुरु खुरु लाएर काम गर। भैँसीलाई घाँस पनि छैन, नन्दहरू स्कुल गएका छन्, भोगाएर आउने बेला भयो, खाजा बनाएर राखिदिनु पर्छ। अनि छिटछिटो हात चला।
धीरज र कुमार बाबु कता जानुभएछ कुन्नी? भैँसीलाई घाँस काटेर ल्याएदेखि म बिस्तारै नानीहरूलाई खाजा बनाइदिन्थेँ।
यस्तो भनेर सुख पाउँछु भने के होलास्? मैले जे भन्छु त्यही मान्ने, होइन भने तेरो पेटको बच्चा फालिदे।
हजुर, के भन्नुभएको आमा तपाईँले यस्तो?
मैले के भने सुनिनस् तेरो कानले? एउटा केही प्रगति गरेको छैन, बच्चा जन्माउनु पर्ने। बच्चा जन्माएर खान लाउन दिन सक्नु पर्यो, त्यो तिमीहरूसँग क्षमता छैन। घाँस खुवाएर हुँदैन, बच्चा पाएर हुर्काउनलाई त्यति सजिलो हुन्छ भन्ने सोचे कि होलिस्? भोलि माग्दै हिँड्दाखेरि बल्ल थाहा पाउँछेस्। त्यसैले तेरो पेटको बच्चा दबाई खुवाएर मार्दे।
आमा, गर्भ फाल्ने औषधि खानुभन्दा बरु म आफै मर्ने औषधि खाइदिन्छु। म पनि त हजुर जस्तै आमा बन्न लागेकी छु। यो सब मैले कसरी गर्न सक्छु? पहिलो सन्तान जन्मिँदा हजुर जति खुसी हुनुभएको थियो, मलाई पनि त्यति नै खुसी हुन मन छ आमा। गर्भमा आएको सन्तानलाई संसार नदेखाई पेटमै मार्ने आमा सबैभन्दा ठुलो पापी र अपराधी हुन्छ र मलाई अपराधी भएर जिउनु छैन। तपाईँ पिर नगर्नुहोस् आमा, दबाई खाएर म आफै मरिदिन्छु।
हो, मैले खोजेको पनि यही हो। त जुन दिन मर्छेस् नि त्यही दिन मेरो घरमा खसी काटेर ठुलो भोज हुनेछ। मर्छु भनेर दङ्गाउने होइन, जा गएर दबाई किनेर खाइहाल। त जस्ती बुहारी मेरो घरमा जीवित रहने होइन, बुझिस्? उता जा।
हेर्नु राम दाई, हिजोसम्म हामी छिमेकीको नाताले दाजुभाइ थियौँ। आज त तपाईँकी बहिनीलाई मेरो दाइले बिहे गरेपछि झन् नजिकको नाता जोडिएको छ। अब रिस राग राखेर के नै फाइदा छ र? मान्छेको जिन्दगी हो, आज मरे भोलि दुई दिन। आज कुरा काट्नेले भोलि मलामी गइदिन्छ, मरेपछि सम्झना मात्रै रहने हो। त्यसैले भाउजूको बाटो खुलाइदिनुहोस्, कमसेकम पीडा पोख्ने ठाउँ त हुन्छ।
ए भनेपछि तिमीले मेरो घर प्रहरी चौकी सोच्या छौ हैन पीडा पोख्नलाई, कि न्यायालय सोच्या छौ? यस्तो कुरा मसँग गर्दै नगर कुमार भाइ। बुहारी भएर गइसकेपछि जस्तै पीडा आइपरे पनि सहन सक्ने क्षमता हुनुपर्छ। फेरि त्यसलाई तिम्री आमा छुची छिन् भन्ने पहिले नै थाहा थियो के रे। त्यसलाई पैसाको मात लागेपछि अरू केही हेरिनन्। धीरजसँग बिहे गर्न पाए त स्वर्ग पुगिन्छ भनेर मेरो आँखामा छारो हालेर मन्दिरमा गएर सुटुक्क बिहे गरेका थिइन् के रे। अहिले पीडा पोख्ने बाटो मैले खुलाइदिनु पर्यो। हेर भाइ, म कसैको पीडा बुझ्दिने न्यायालयको न्यायाधीश होइन र तिमीले पनि घरिघरि सम्झाइरहनु पर्दैन। मेरो मन मरेपछि मर्यो।
तपाईँ राधा भाउजूको दाई होइन? बुवा आमा पछिको अभिभावक भएपछि यस्तो गरेर हुन्छ? यदि धीराजसँग बिहे गरेर रिस उठेको भए मैले पनि केही कुरा भन्न पाउँछु।
अब के कुरा बाँकी छ भन्न? कदेखि ज्ञासम्म त भनिसक्यौ क्यारे, अझै बाँकी छ भने भन, म सुनिदिउँला।
त्यही कर ज्ञाभित्रको कुरा गर्न बाँकी छ। धीराजसँग बिहे गर्नुभन्दा अगाडि अर्को केटा खोजेर किन बिहे गरिदिनु सक्नु भएन? कि बहिनीको बिहे गर्ने आँट थिएन तपाईँसँग? हुन त आफ्नै जीवनसाथी श्रीमतीलाई खुसी बनाउन नसकेर छोडेर गएको, अनि यस्ताले बहिनीको बिहे गर्ने आँट कहाँबाट गरोस्?
कुमार भाइ, तिमीलाई मैले भाइ भनेर सम्बोधन गर्दैछु र तिमी भाइकै ठाउँमा बस, नत्र तिमीलाई सानो काजीको याकुन्द्रो मेट्न नपोस्। मेरी श्रीमतीले छाडोस् कि च्याप्प समातेर बसोस्, त्यो तिमीहरूको विषयको कुरा होइन, रह्यो मेरो बहिनीको कुरा। मेरी त एउटी बहिनी थिइन्, त्यो पनि बालुवामा पानी हाले झैँ बिलाएर गइन्। तिम्री त दुईटी दुईटी बहिनी छन् क्यारे कुमार भाइ, म पनि हेरौँला बिहे गरेर दिएको।
तपाईँ मसँग किन न्यु खोज्नुहुन्छ दाइ? मैले के नै भनेको छु र? राधा भाउजूलाई पीडा लुकाउने ठाउँ भएन, माइत आउने बाटो खुलाइदिनुहोस् भन्दाखेरि यत्रो घमण्ड देखाउनुहुन्छ।
तिमी यहाँबाट जाँदा नै राम्रो हुन्छ कुमार भाइ। म धीरजलाई कुनै हालतमा ज्वाइँ मान्न सक्दिनँ। म यसै नराम्रो भएकै हो, एक्लैकै हो। अब मलाई कसैको राम्रो बन्नु छैन कुमार भाइ। अन्तै माइती बनाइदेऊ अनि उतै पिँडाल बोलाउन पठाइदेऊ। बरु तिमी पनि यहाँबाट उठेर जाने हो कि?
एउटा कुरा याद राख्नु राम दाई, नदीमा फालेको ढुङ्गा पनि काम लाग्छ भनेर। राधा भाउजू तपाईँको आफ्नै बहिनी हो। समयले घुमाएर त्यही बहिनीको खुट्टा ढोगेर माफी माग्ने दिन नआउला भन्न सकिँदैन, याद राख्नुहोस्।
पर्या छैन कसैको खुट्टा ढोक्दै हिँड्नलाई। तिमी पनि आफ्नो बाटो लागे हुन्छ।
हेर्नुहोस् राम दाई, पृथ्वी गोलो छ, घुमिरहने हो।
अब गोलो भए पनि चेप्टो भए पनि मलाई केही फरक पर्दैन। बेला।
राधा किन यहाँ आएर बसेकी? लौ रुइरा पो रहेछ। होइन, तिम्रो आँखामा आँसु पनि कति आउन सकेको, जतिखेरै रोएको देख्छु। सानोतिनो कुरामा पनि रोएर हुन्छ?
ए, हजुरको लागि सानो कुरा भयो होइन? पहिला मेरो ठाउँमा बसेर त हेर्नुहोस्। एउटी गर्भवती महिलालाई घर परिवारको साथ अनि माइतीको माया नपाउनुको पीडा कस्तो हुन्छ भनेर बल्ल थाहा हुन्छ। तपाईँ लोग्ने मान्छेलाई के थाहा छ र? खुसी भएर हिँड्यो भने मोज छ तेरो जिन्दगी भन्छन्, रुयो भने यस्ता सानातिना कुरामा रुन्छन् भन्छ। यति होइन, भनाइ र भोगाइमा धेरै फरक पर्छ।
तिमी पनि त्यसै झनक्क हुने काम नगर। कसले साथ दिएन? हामी सबैले साथ दिएकै छौँ त। बिहे गरेर आइसकेपछि माइतीको आश पनि त गर्न हुँदैन। अब आफै सङ्घर्ष गर्न सिक्नुपर्छ।
तपाईँ कस्तो सङ्घर्षको कुरा गर्दै हुनुहुन्छ? पेटको बच्चा फाल भनेर मलाई दबाब दिनुहुन्छ, त्यही हो सङ्घर्ष? भएको नभएको आरोप खेप्नु परेको छ, त्यही हो सङ्घर्ष? तपाईँलाई गाउँ गाउँ डुल्दै ठिक हुन्छ? घरमा के भइराखेको छ, कसो छ भनेर केही बुझ्नु भएको छ? श्रीमानको कर्तव्य भनेको नि बिहे गरेर घरमा भित्राइसकेपछि आमा बनाउनु मात्रै होइन, उसलाई आफ्नो बनाइसकेपछि उसको हरेक इच्छा चाहना पुरा पनि गर्नुपर्छ। एउटी गर्भवती महिलाले पेटभरि खान पाउँदिन, आइया आताभन्दा नजिक बसेर तिमीलाई के भयो भनेर भन्दैन भने श्रीमान भएको के अर्थ?
ए, आज आएर तिम्रो लागि म पनि धेरै भएँ होइन त? दिनदिनै तिम्रो बोली फेरिँदैछ। हुन त सहरमा बसेका केटीहरूले गरी खाँदैन भन्थे, सायद यही होला।
कस्तो गरी खाँदैन? मैले के काम गरेकी छैन? पेटमा बच्चा हुर्किरहेको छ, सकि नसकी घाँस दाउराको भारी बोकेकै छु।
घरको सबै काम गरेकी नै छु। अरू मैले के गरी खानु पर्यो? मैले जति काम गरे पनि आमाले मलाई कहिले पनि जस दिनुहुन्न। यो सबै तपाईँको कारणले भइराखेको छ। तपाईँले यो कुरा बुझ्नु भएको छ?
होइन, किन मलाई मात्र दोष लगाउँछौ? मैले के गल्ती गरेर? मैले के कुरा सुन्नु पर्यो, कसको कुरा सुन्नु पर्यो?
ए, अब मैले त्यो कुरा पनि हजुरलाई औलाएर भन्नुपर्ने भयो होइन त? घरको कुन हालत भएको छ हेर्नु भएको छ तपाईँले? मैले पकाएर दिएको आमालाई मिठो पनि हुँदैन। मिठो पकाउनलाई नुन तेल केही पनि छैन। यसरी तपाईँ हल्लिएर बरालिएर हिँड्नुभन्दा केही काम खोजेर गरे हुँदैन? बिहे गरिसकेपछि गाउँ गाउँ डुलेर मात्रै हुन्छ। अरूको उहाँ श्रीमान विदेश गएर पैसा पठाइसके, हाम्रो त विदेश जानु त परै जाओस्, यसो यतै गाउँतिर काम खोजेर पनि गर्नु छैन कि बुढी पहिला जान्छ भनेर घर छोड्न नसकेको।
भयो भयो, योभन्दा बढी एक शब्द नबोल। भोलि बिहानै उठेर सहर जान्छु, पासपोर्ट पेसेर आउँछु। 4-5 वर्ष विदेश गएर हराउँछु। सक्दिनँ म सबैको किचकिच सुनेर बस्नु।
तपाईँलाई केही भनौँ भने त खालि किचकिच गरेको त हुन्छ नि, त्यही भएर त मलाई केही भन्न मन लाग्छ।
दाइ, म आज रामदालाई भेट्न गएको थिएँ।
ए ठिकै गरिस्। अनि के भन्नुभयो त? राम्रै कुरा गर्नुभयो कि रिसाउनु भयो पहिले जस्तै?
के को राम्रो कुरा गर्नु नि, उस्तै हो भने काठमारै होला जस्तो भएको थियो। त्यो दाइको मन त पत्थरकै रहेछ, यत्रो महिना हुँदा पनि नपग्लिने।
छोड्दे भाइ, हामी मात्र कति पक्लिनु, पक्लिँदा पक्लिँदा पिलाउन लागिसके। त्यसैले अब म विदेश जान्छु, बस्दिनँ म यो गाउँमा।
होइन, तपाईँ पागल हुनुभयो क्या? भाउजूको त्यस्तो हालत छ, कता विदेश जान्छु भन्नुभएको, के भयो तपाईँलाई?
जसको लागि शिर झुकाएर हिँडेको थिएँ उसैले श्रीमान भनेर नगनेपछि बस्दिनँ म। अब अगाइसकेँ सबै देखेर।
फेरि भाउजूसँग पनि झगडा गर्नुभयो है? तपाईँ किन केही सोच्नुहुन्न? भाउजू दुई जिउकी हुनुहुन्छ, झगडा नगर्नु न। भएको एउटा माइतीले पनि वास्ता गर्दैन, घरको हेला त्यस्तै हो। श्रीमानबाट पनि हेला पायो भने भाउजूले आफ्नो ज्यान त्याग्नु पर्दैन? कस्तो बुद्धि हो तपाईँको?
मरे पनि मरोस्, म त नसक्ने भइसकेँ। झन् उसकै खुसीको लागि त्यही सबै गरिरहेको छु। उसलाई चाहिँ विदेशबाट पैसा पठाउने बुढा चाहियो रे। यहाँ आफन्तको प्यारो हुन त पैसा चाहिन्छ भाइ, नत्र भने मर्नु र बाँच्नुको कुनै अर्थ नहुँदो रहेछ।
भाउजूले त्यसो भन्नु खोज्नु भएको होइन होला, तपाईँले कुरा नबुझ्नु भएको होला। तपाईँ छोरा मान्छे भएर पनि छोरी मान्छे जस्तो नगर्नु न दाइ।
तेरी भाउलाई सोध न, म गाउँ गाउँ डुले रे, उसलाई मिठो मिठो खान र लाउन दिन सकिनँ रे, श्रीमानको कर्तव्य पनि पुरा गर्न सकिनँ रे। त्यसैले म त भोलि नै सहर गएर पासपोर्ट पेसेर आउँछु।
यो विदेश जाने कुरा चाहिँ मसँग गर्दै नगर्नुहोस् है दाइ। बरु विदेश जाँदा लाग्ने लगानी आफ्नै देशमा गरौँ दाजुभाइ मिलेर। अर्काको देशमा गएर बगाउने पसिना आफ्नै देशको माटोमा बगाउन गऱ्यो भने हाम्रै देशमा सुन फल्छ, पर्दैन विदेश जान। खुर्क भाउजूको हेरचाह गरेर बस्नु।
तँलाई थाहा छ भाइ, आफ्नै देशमा केही गर्छु भन्यो भने ऋण कसैले सुक्को दिँदैन, तर विदेश जान्छु भन्यो भने सबैले दिन तयार हुन्छ। अनि के गर्नु त बसेर?
यो विषयमा पछि कुरा गरौँला, बरु भाउजूलाई सम्झाउनुपर्छ। हिँड्नु जाउँ।
आ जाँदैन म त, त आफै गएर सम्झ।
ए नाटक नगर्नु, खुर्क हिँड्नु। भाउजू, ए भाउजू, बाहिर आउनु त।
किन र बाबु?
तपाईँले दाइलाई विदेश जा भन्नुभएको रहेछ। यस्तो बेलामा बाहिर भएको मान्छे त घरमा आउनु पर्ने हो, तपाईँ त उल्टै दाइलाई विदेश जा भन्नुहुन्छ अरे। के भयो तपाईँलाई?
बाबु, दाइ भएको र नभएको के अर्थ छ? त्यही भएर मैले विदेश जानु भनिदिएको। यसमा मेरो के नै गल्ती छ र? त्यही पनि मैले मर्न जानु भनेकी होइन, पैसा कमाउन जानु भनेकी हुँ। अनि यहाँ घरमा बसेर पनि मलाई के नै साथ मिलेको छ र?
ल हेर, हुँदा हुँदा आफ्नै श्रीमान पनि यसलाई धेरै हुन थालिसक्यो। आफ्नै श्रीमान घर बसेको देख्न नसक्ने स्वास्नी के गर्न काखी च्याप्छस् है धिराजे? अब त तेरो दिमागमा केही घुसा कि मैले भनिराख्नु पर्छ सधैँभरि तँलाई?
दिनु क्या आमा, भन्न दिनु, भन्नेको मुखमा बुझा हाल्न सकिँदैन। अब म कुन दिन आफै विदेश गइदिन्छु अनि आनन्द हुन्छ, म आफ्नै दुनियाँमा रमाइदिन्छु, चाहिँदैन मलाई कोही पनि।
कोही पनि नचाहिने भए अर्काको छोरीलाई ललाइ फकाइ गरेर किन बिहे गर्नुभएको त? अहिले आएर यस्तो भन्नलाई लाज लाग्दैन तपाईँलाई?
मैले कसैलाई ललाइ फकाइ गरेको छैन। पहिले नै यस्तो छ भन्ने थाहा पाएको भए नजिक नै पर्ने थिएन। म सोझो भएको सबैले आनन्द लिई लिई फाइदा उठाएका छन्। मैले सब चिनिसके। हो
होइन है दाइ, के भन्नुहुन्छ? कसले उठाए फाइदा? अनि तपाईँले नफकाएको भए राधा भाउजू कसरी तपाईँसँग बिहे गरेर आउनुभयो त? श्रीमती मरेको केटासँग त्यत्तिकै कन्या केटी आउनु भएन होला पछि लागेर।
गल्ती मेरै हो, एउटा बेसहारालाई सहारा दिन खोज्नु। मैले फाइदा उठाउनको लागि मसँग बिहे गर भनेर सिन्दुर किनेर दिएकी होइन, र मैले केही पनि फाइदा उठाएकी छैन। तपाईँको कमाइबाट किनेको मसँग एउटा चुरा पनि छैन। त्यसै मलाई आरोप नलगाउनुहोस्।
लगा न त लगा, मलाई काटेर मेरो छालाको ज्याकेट बनाएर लगा। एउटा श्रीमती भएर श्रीमानलाई श्रीमानको ठाउँमा राखिनस् भने अब के नै बाँकी छ र?
होइन, मैले तपाईँलाई त्यस्तो के गरेकी छु र मलाई यस्तो भन्नुहुन्छ? काम खोजेर गर्नुहोस्, पैसा कमाउनुहोस् भन्दा म धेरै भएँ? श्रीमती भएर पनि मैले त्यति भन्न पाउँदिनँ। कस्तो कुरा गर्नुभएको हजुरले?
त्यही त, आज पैसा कमाउन जा भनिस्, भोलि घरबारी बेचेर पैसा ले भन्लिस्, अनि तैँले जे जे भन्यो त्यही त्यही मान्नु पर्ने धीराजले। तेरो पनि हातखुट्टा त सकुशल छ त, जा कमाएर लिएर आइज। कि तैँले काम गर्नु हुँदैन?
फेरि हाम्रो आमाको बोली पनि हेर न, गर्भवती बुहारीलाई काम गर्नु पठाउँदा गाउँ समाजले स्याबास भन्ला, कुरा पनि कस्तो गरेको।
तँ धेरै फुर्ती नगर। मेरो पेटमा 7 महिनाको गर्भ हुँदाखेरि अरूको ज्याला मजदुरी गरेर जन्माएको पहिलो सन्तान होस् त। म चाहिँ काम नगरी बसेको जस्तो लाग्यो तँलाई?
आमा, तपाईँको जमाना र अहिलेको जमाना धेरै फरक छ। आफूलाई जस्तो अरूलाई सोचेर पनि भएन नि त आमा। मान्छे कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ चाहिँ मेरो जमाना भन्दै बस्नु।
हो, पहिला हाम्रो पालामा मकैको भात खान्थ्यौँ, अहिलेका मान्छेले सुनको भात खान्छन् होला। फरक यही हो होइन?
अनि परिवर्तन भयो भन्दैमा सुनकै भात खानुपर्छ भन्ने छ र आमा? तपाईँको सोच बदल्नुहोस्। मान्छेको सोच बदल्यो भने समाज बदलिन्छ अनि देश यसै परिवर्तन भइहाल्छ नि।
हेर न त्यहाँ 2-4 अक्षर के पढेको थिए, मसित ठुलो कुरा गर्ने भइस, अब प्रधानमन्त्री भन्छेस्।
भाग्यमा रहेछ र समयले साथ दियो भने त्यो पनि बनाउला, कुन चाहिँ ठुलो कुरा हो र?
नापिस, घरको एउटा संस्कारी छोरी हुन सकेको छैन, प्रधानमन्त्री हुन्छेस्। अनि तँ चाहिँ के सुनेर बसेको नि? घरको काम गर्नु पर्दैन कि बसी बसी चिर्रिन आउँछ?
अरू त के गर्नु र आमा, दाउरा काट्न सक्दिनँ, रुखमा चढेर घाँस झार्न सक्दिनँ, अरू के काम छ र गर्नु?
त नि दाउरा काट्न पनि नसक्ने, रुखमा चढेर घाँस काट्न पनि नसक्ने, अरू अब के सक्छेस्? जा कोठामा गएर ओछ्यान लाएर सुत, त्यही सक्छेस् अब। होइन, 2-4 महिना सहर गएर बस्दैमा रुखै चढ्न बिर्सिन्छ र भने। जन्मेकी त यही गाउँमा होस् कि जन्मेको पनि उही सहरमा हो र?
त्यस्तो भन्न खोजेकी होइन आमा, पेटले गर्दाखेरि रुखमा चढेर घाँसै झार्न सक्दिनँ, नत्र त रुखमा चढेर घाँस झार्नु मेरो लागि कुन चाहिँ ठुलो कुरा हो र?
त्यही त, तेरो यो 3-4 महिनाको पेटले रुखमा चढ्न छेक्यो। रुखमा चढेर घाँस झार्दैमा केही मर्दिनस्, यदि मरिहालिस् भने त्यही रुखलाई मल हुन्छ।
अरूलाई चाहिँ संस्कार सिकाउनुहुन्छ, आफ्नो संस्कार चाहिँ त्यही होला। खुब राम्रो बोले भन् ठानेको होला होइन?
मेरो बोली सुन्नु मन छ भने चुप्प लागेर सुन, होइन भने यहाँबाट निस्केर गइहाल।
भयो भयो, कति झगडा गरेको होला। यो घरको देउता पनि डराएर भागिसक्यो होला झगडा सुनेर।
हेर बाबु, लौरो सिधा हुने जेल त्यसलाई सहारा बनाएर टेक्ने, तर लौरो बाङ्ग्यो भने त्यसलाई भाँचेर आगो ताप्नुपर्छ। अब एउटा लौरोको दुईवटा आनन्द लिन मजा आउँछ। एक, उकालोमा टेकेर हिँड्न, दुई, आगो ताप्न। तर बाउ छोरासँगै देखा पर्दा समाजले हामीलाई नै नराम्रो सोच्छ। त्यसैले म आदेश दिन्छु, तैँले सम्झी सम्झी बदला लिनुपर्छ। बुझिस् बाबु?
हजुरले मेरो मनकै कुरा गर्नुभयो बुवा हजुर। सबैभन्दा पहिला त्यो रामेसँग बदला लिनु छ। म यो घरमा जुन अवस्थामा आइपुगेको थिएँ त्यसलाई पनि त्यही हालतमा पुर्याउँछु। अनि त्यसलाई कसले साथ दिँदो रहेछ? न श्रीमती साथमा न त बहिनी नै सहारा दिन आउँछ।
ठिक भनिस् बाबु, तैँले त्यसलाई जसरी बदला लिनुपर्छ लि, तर उल्टै कुटै खाएर आइस भने तेरो लागि यो घरको ढोका सदाको लागि बन्द हुनेछ, बुझिस्?
हस् बुवा हजुर, तिनीहरूले दाउ छोप्ने भनेकै पछाडिबाट हो, तर अब म अगाडिबाटै हामी को हो भन्ने कुरा चिनाएर आउँछु। मलाई आशीर्वाद दिनुहोस् बुवा हजुर।
पहिला जा हिसाब किताब गरेर आइज, अनि दिउला आशीर्वाद। अहिले दिन्न, किनकि तेरो खासै भरोसा लागेको छैन मलाई।
हजुर समय गनेर बसिस्यो, म बदला लिएर आउँछु।
वीर मसान पनि हुन्छ, मान्छे मात्र होइन। अब म काजी होइन, मसान बनेर उत्रिनु पर्ने भएको छ।
अब काजी खानदानले देवीको पूजा गर्न छाडिसक्यो, किन भनेर सोधिस्, त्योभन्दा पहिला मै भनिदिन्छु। तेरो पैसासँग बदला लिनका लागि तँलाई अपहरण गरे, त्यो पनि असफल भयो। अनि तेरो पोइ नन्द देवर भएर मलाई रगतामै हुने गरी पिट्यो। त्यति मात्र नभएर तेरो दाइले पछाडिबाट दाउराले प्रहार गरेर मेरो खप्पर समेत फुटाइदियो। त्यसैले अब सबैभन्दा पहिला तेरो दाइसँग बदला लिन्छु। मलाई जसरी हिर्काएको थियो त्यसरी नै त्योसँग बदला लिन्छु। सक्छस् भने तेरो दाइलाई बचाएर देखा।
कानुन तिमीहरूको हातमा, पैसा तिमीहरूको साथ, जे गर्दा पनि भयो नि तिमीहरूले। तर यसरी मान्छेको ज्यानमाथि खेलवाड गरेको राम्रो हुँदैन नि सानो काजी। तैँले मेरो अगाडि यहाँ जसरी बोलेको छस् नि सानो काजी, भोलि मेरो दाइलाई केही तलमाथि भयो भने तेरै नाम जोडिनेछ। अनि त्यति बेला थाहा पाउलस् कुन बेला बोलेको बोली कहाँ गएर ठोकिन्छ भनेर। याद राख।
तैँले झ्याउरे गीत गाए भन्दैमा म बिना बाजामा नाच्छु जस्तो लाग्यो। तेरो दाइले पछाडिबाट दौराले प्रहार गरेको सम्झिँदा अहिले पनि सपना जस्तै लाग्छ। त्यही भएर विपना बनाउन जाँदैछु। अब त तेरो दाइको मलामी जान तयार भएर बस।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको